7 दिन खान नपाए त यहाँ गरेर हुन्छ।
यो फटा एक नम्बरको सब काम बुङ्गाहरू हेरेँ।
आओ follow me guys.
धमा धमा। जिन्दगीको गोरेटो र बालीको पाटोको गोरेटो मेरो लागि एउटै हो है। यस्तो छ है, यस्तो यस्तो बाटोबाट चाहिँ म देश र जनताको सेवामा चाहिँ लागिरहेको छु। हिँड्दैछु एका बिहान बिहानै गाइजहरू। Good morning everyone. र फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो एउटा नयाँ भिडियोमा चाहिँ स्वागत छ। यो खोर्सानी, यसलाई चाहिँ अकबरे खोर्सानी भन्छन् होइन, अकबरे खोर्सानी भनिन्छ। र चाहिँ अब बाटो बन्द छ माथिपट्टि, अब एक बिहान बिहानै हिँड्नु परेको छ। यस्तो गरेर चाहिँ देश र जनताको सेवा गरेपछि कुनै दिन चाहिँ मलाई चाहिँ नेपाल सरकारले चाहिँ फुलमाला लगाएर ठुलै स्वागत गर्छ कि भन्ने कुरो मलाई लागिरहेछ होइन गाइजहरू। यस्तो छ, यस्तो यहाँ अरू त केही पनि होइन, त्यस एउटा चाहिँ नचिप्लेदेखि चाहिँ हुन्थ्यो भन्ने कुरो होइन साथीभाइहरू। अहिले बिहान पहिला सुरु चाहिँ उता कलेज जान्छु। मलाई गाह्रो छ साथीभाइहरू, यस्तो गरेर देश र जनताको सेवा गर्नु परेको छ, तैपनि गाली गर्छन् मान्छेले होइन। कम दुःख र पीडा छ त। यस्तो झाडी झाडीबाट यसरी चाहिँ जिन्दगी गोरेटोमा यसरी हिँड्नु परेको छ।
One eternity later.
बिहान बिहानै जागिर खाएर आइसकेँ, अब फेरि फर्किसकेँ होइन, लोहोर लोहोर एक गाँडको रेल बाटोबाट। अनि अब खानासाना बनाउने हो, झ्याम्मा पारेर खाएर फेरि कुदिहाल्ने हो गाइजहरू। मैले जागिरलाई खाएको कि जागिरले मलाई खाएको ठेगान छैन, कम गाह्रो छ मलाई यहाँ गाइजहरू। अब खाना खाएर बेपत्ता कुद्नुपर्छ त गाइजहरू। हेर्दै गरौँ, स्टे ट्युन भिडियोमा। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने यसो सब्सक्राइब पनि हाल्नु होला है गाइजहरू। म बेला बेला यस्तो यस्तो गाडोगोली बाटो पनि देखाइरहन्छु यता गाइजहरू।
A few moments later.
म फेरि यहीँ यसरी पुरानै लयमा प्योर माछा भनेर खानासाना खाइभरि चाहिँ बाटो लगाइसकेको छु होइन, किनभने त बाइक माथि छ। अब चाहिँ देश र जनताको लागि फेरि चाहिँ म द्रुत गतिमा अगाडि लागिसकेँ। ल, अघि नै मैले भनेको बाटो चाहिँ यहाँनिर बनाउँदैछ है, यसरी यो बाटो पुरै छेकिरहेको छ यसरी बाटो चाहिँ यहाँनिर बन्दैछ, यहाँ यसरी छ। त्यो भएर चाहिँ हिँड्दै हिँड्दै आइयो भन्ने चाहिँ कुरो हो होइन।
अब म यहाँ बाइकमा मात्र दौडिसकेँ होइन, 9:22 भइसकेको छ। अब मलाई त्यहाँ पुग्नलाई 15 मिनट जति लाग्छ होला। साह्रै गर्मी हो अहिले त। लोहोर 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 हिँडेर खाना खाने बित्तिकै चाहिँ हिँड्नै पर्छ है। अनि हिँडेर आउँदा चाहिँ एकदम गर्मी हुने क्या गाइजहरू। अब जाडो महिना त ठिक ठिकै हो होइन, तर गर्मी महिनामा चाहिँ यस्तो पसिना आइरहेछ कि, यस्तो पसिना आइरहेछ होइन। अब कहाँ कहाँ पसिना आइछ भनेर चाहिँ म भन्न सक्दिनँ अहिले है।
समझ रहे हो?
गाइजहरू यस्तो पसिना आइरहेछ साथीभाइहरू यार, गाह्रो छ। ओ साथी भन।
मेरो साथी हो, चिनिनु परेन, यस्तो यस्तो लाएर हिँड्दैन थियो मेरो साथी।
अनि भन कहिले भन्छ?
छैन नि, आज एकचोटि त्यहाँ गर्दैछ त्यहाँ आएर मिस्त्रीले, त्यो हेडमै प्रब्लम छ ब्रो।
अँ त्यो कति पर्छ हेडलाई?
हेड फेर्न त महँगो पर्छ यार त्यो हेड।
ए ल साथी ल, जसरी हुन्छ भन्नु पर्यो।
के छ भने
पैसा मैले यहाँ बोकेर आएको थिएँ, भोलि दिउँला है।
ल्याउनु न अहिले, कस्तो खाना छ आज?
भरे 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 भरेमा छिर्छु है। त्यसलाई पनि जसरी बनाऊ न, जेसुकै होस् तर बन्नु पऱ्यो ल। म एमजी स्टेसन आइसकेँ होइन साथीभाइहरू, एमजीको स्टेसन हो यो, हाम्रो एमजीको स्टेसन। यहाँनिरबाट एउटा सामान लिएर कुदिहाल्नु छ फेरि। ओहो, यो नेपालमा सबसे बिजी मान्छे भनेकै मै जस्तो लाग्छ मलाई। Hello, ready?
यता बाटो
ए
सब भइसक्यो, फोटो मात्र मिलाउनु बाँकी, त्यही पनि सकिन लागिसक्यो। बिहानदेखि त्यही काटिरहेको छु, तपाईँ यहाँ गर्ने यति मात्र बाँकी हो।
कति
10 जना जति होला।
10 जना बाँकी अझै?
यो ब्याकग्राउन्ड सिधै ब्याकग्राउन्ड राख्नु पर्दैन।
मलाई यो उसो गरेर नि त। हजुर, मलाई मेलमा पठाऊ, म उहीँ प्रिन्ट निकालौँला। त्यो डिटेल मात्रै हेर्नु त नि है। ओके। ए मुलालाई नि ए ल्याएर रोक्नु पऱ्यो रहेछ, झन् मलाई ढिला भएको होला। साथीभाइहरू, अब म द्रुत गतिमा अगाडि बढिसकेँ होइन, नत्र भने फेरि ढिला हुन्छ गाइजहरू। भाग्य खोली समय तिम्रो माया कलेजीमा टमै। राइट, ल म त एकदम टाइमली आइपुग्छु हौ, म त timely. Good morning, good morning, good morning. आज हाम्रो चाहिँ एससीमा पास भएका केटाहरूलाई चाहिँ म पछि लगाएर यहाँ भोज खुवाउन लाँदैछु। आओ फलो मी गाइस। खै पाएको ल। ओ ल, आज यहाँ यस्तो यहाँ भोज पाक्दैछ। यो सब मेरो तर्फबाट चाहिँ यी केटाहरूलाई यहाँ सबलाई चाहिँ आज मैले यहाँ भोज खुवाउँदैछु यिनीहरूलाई मैले आज। अरू नै आउँदैछन् उताबाट। ला वा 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 वा, सबलाई मेरो तर्फबाट पार्टी लाऊ। ए यिनीहरूलाई मेरो तर्फबाट, यिनीहरूले सबलाई चाहिँ ए प्लस लिएर आएको भएर चाहिँ आज मेरो तर्फबाट चाहिँ पार्टी। ल ल ल ल, सुरु गर, सुरु गर ल। धमाधम
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मासु अस्ति नै मासु खाएको पैसा अहिलेसम्म तिरेन नि हुन्छ नि। अस्ति नै मासु खाएको पैसा तिरेन, अझै मासु छैन अरे। ल
साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ल धमाधम सुरु गर ल। हो त
यो सबै खर्च सुलोचना सरकै हो।
ल खाऊ खाऊ खाऊ, झ्याम झ्याम खा ल।
कुरो बुझ्यो?
ल झ्याम झ्याम के झ्याम ल। ए सब केटा अरू कहाँ गयो खोइ? अरू चाहिँ कहाँ गयो अरू खोइ? ओ यी दुइटा लगाएर तपाईँले बोलेको कुरो नि आउँछ ल भन्नु त। त्यति हो। यसो नाचेर गाएर नि देखाउ न। ओके ल, bye bye, see you, bye bye. आज त खतरासँग चाहिँ देखेर आज मौसम पनि हो। यो कुखुरा चाहिँ सहिद हुन आएको मेरो छेउछाउ। Bye bye. मैले तिमीलाई लगाएर यिनीहरू सब रुखमाथि चढेर कहाँ चढे? Bye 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 bye. को भने होइन केटा, यो केटा बिचरै छ अलिकति सानो च्यासो जस्तो छ। यस्तो जङ्गल जङ्गलबाट जानु परेको छ, बाघले घोप्ला खाइदियो भने केटा तनावमा हो कि होइन केटा? हो कि होइन? खोइ भाँडा खाजा खाएन दिउँसो? अहिले दिउँसो खाजा खाएको होइन? अनि खाजा खाएको बोली त्यस्तो हुन्छ नि, 7 दिन खान नपाएको त यहाँ गरेर हुन्छ। अहिले हो भन्दाखेरि हो भन्नु पऱ्यो नि, कसो? ल फेरि बोलेन हेर न। मेरो एमजी स्टेसनमा बिहान नि एमजी स्टेसन, अहिले नि एमजी स्टेसन हो। अब म चाहिँ घर आइपुग्नु लागिसकेँ होइन।
साथीभाइहरू, अब म फेरि पनि पुरानै अन्दाजमा दिनभरि जोडसँगले चाहिँ दुनियाँ तिग्रम गरेर म फर्किसकेको छु होइन। गाइजहरू एकदम थकित मुद्रामा बिहान 7 बजे हिँडेको, अहिले ठ्याक्कै 7 बज्नु बज्नु लागिसक्यो। कहाँ हो मलाई गाइजहरू हो मकैबारी दरमद्राम।
केटाहरू चाहिँ उहाँ भलिबल फुटबल के खेल्दैछन् यहाँनिर हाम्रो गाउँका बुङ्गाहरू। उयो 19 नम्बर कि कति नम्बर लेखाएको छ एउटा यो बुङ्गा यहाँ चाहिँ, उयो यो फटा एक नम्बरको यो बुङ्गा, अर्को बुङ्गा खै कता रहेछ ऊ यहाँनिर। सब काम नभएका बुङ्गाहरू हेरे। यसो गर्न चाहिँ कामसाम छैन मुलाहरूको। आफ्नो दिनभरि काम गरेर थाकेर आइरहेको छु। यो बुङ्गाहरूलाई यहाँ मोज छ मोज। हेरे हेरे डाम्नाहरू मैले बोलाएको थिएँ हेर्न आएछ नि त्यहाँ। फेरि यहाँ बुङ्गा ऊ अब हेरे ह्या गर्न आएछ नि त्यहाँ। बुङ्गा टोलीहरू यहाँ खुरीहरू। अब आजलाई चाहिँ यति नै। भिडियो हेरिहाल्नु भयो यतिन्जेलसम्मको लागि चाहिँ, त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब फेरि पनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला भन्दै फेरि पनि आजको चाहिँ यो थकित मुद्रामा यो अकबरे खोर्सानीको छेउमा यहाँनिर अकबरे खोर्सानी यहाँनिर आएर चाहिँ अब चाहिँ हामी बाई बाई भन्छौँ गाइजहरू। स्टे ट्युन, अर्को भिडियोमा फेरि भेटौँला है त गाइजहरू। Bye bye.